सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि निर्वाचनमा सहभागी गराउन अध्यादेश मार्फत कानून संशोधनको तयारी गरेको छ। मतदाता नामावलीमा नाम समावेश भएका तर विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक प्रणालीतर्फ मतदान गर्ने अवसरका लागि अध्यादेश ल्याउने तयारी गरेको हो। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले भने अध्यादेशको मस्यौदा कानून मन्त्रालयमा पठाइएको छ र त्यसमा चारवटा ऐन संशोधनको प्रस्ताव गरिएको छ। प्रवक्ता काफ्लेका अनुसार मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन, निर्वाचन कसुर तथा सजाय र निर्वाचन आयोग सम्बन्धी ऐन संशोधन प्रस्ताव गरिएको छ। यी संशोधन भए विदेशमा रहेका नेपालीहरूले समानुपातिकतर्फ मतदानमा भाग लिन पाउनेछन्। सो मस्यौदामा नेपालभित्रै रहेका तर आफ्नो निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा रहेका नेपालीहरूलाई पनि समानुपातिक तर्फको मतदानमा सहभागी लिन दिने बारे उल्लेख छैन, तर त्यसबारे पनि छलफल भइरहेको बताइएको छ। कानून मन्त्रालयका एक अधिकारीका अनुसार सो अध्यादेश आवश्यक परिमार्जनपछि सम्बन्धित मन्त्रालयमा पठाइनेछ र मन्त्री परिषदले स्वीकृत गरेपछि राष्ट्रपतिबाट जारी हुनेछ। त्यसलाई राजपत्रमा प्रकाशित गरेपछि कार्यान्वयनमा आउनेछ। यी सबै प्रक्रिया एक साताभित्रै पूरा गर्ने गरी तयारी भइरहेको कानून संशोधन प्रक्रियामा संलग्न अधिकारीहरूले दावी गरेका छन्। अध्यादेशको मस्यौदामा दूतावास वा नियोगलाई मतदान गर्ने मतदान केन्द्र निर्धारण गर्ने प्रस्ताव छ। दूतावास वा नियोगमा कार्यरत कर्मचारी नै मतदान अधिकृत तोकिनेछन्। मतदाता नामावलीको प्रमाणीकरण पनि दूतावास र नियोगका कर्मचारीहरूले गर्नेछन्। सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई पनि मताधिकार प्रयोगको अवसर दिने कानून बनाउन एक दशक अघि नै आदेश दिएको थियो, तर सो आदेशको सरकारले कार्यान्वयन गरिरहेको थिएन। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले भने सोही आदेश कार्यान्वयनको गृह कार्य गरिरहेको हो। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गतेलाई तोकिएको छ।